यिनी दलाल को हुन् भन्छ भने यही गुलामीको व्यवस्था जोगाइराख्ने सपना बोकेका यिनी गुलामहरू हुन्, चाहे बौद्धिक चाहे अबौद्धिक जति पनि छन् नि। नबुझ्नेहरू त बिचरा के दोष भयो र, नबुझ्ने नबुझेरै बोल्छ, जो बुझेर बोलिरहेको छन् नि यो पश्चिमा वर्चस्व किन खाछ नि त, उसले सधैँभरि पालेको छ यिनीहरूलाई। पश्चिमा वर्चस्वको यो नव औपनिवेशिक र यो गुलाम व्यवस्था, यो आइडियोलोजी विचारधारा व्यवस्थाका मोडेलहरू यिनै बोकेर यिनको शासन अन्तर्गत चाहिँ हामी यो यस्तो जिन्दगी हामी बाँचिराख्ने कि यसबाट मुक्त भएर हामी स्वतन्त्र संसारमा अगाडि बढ्ने लडाइँ त्यहाँ हो, संसारको पनि नेपालको पनि त्यही हो। यिनै दलहरूले नेपाल यस्तो बनाए, यिनै दलहरूले यसरी ब्रह्मलुट मचाए, गराएको सबै विदेशीले, विदेशीका जम्मै काम गरिदिएको छ होइन, देशलाई खत्तमै बन्धकै बनाइदिइसके। भनेपछि अनि त्यो दललाई चाहिँ पुरै मेटिने गरी दण्डित हुन उसले किन दिन्छ, कसरी दिन्छ? यो त मैले त अझ काङ्ग्रेसमा पनि के हो भन्छ भने जस्तो शेरबहादुर र आर्जुले त्यो कुटाइ खाने थिएनन् भन्लान् कोही नबुझ्नेहरूले, अब जेनजी भनी भिड पैसो गऱ्यो भने सब वाहियात कुराहरू हुन् होइन। अब त्यो दण्डित किन भन्छ भने जस्तो यिनको लामो एउटा विवाद देख्छौँ नि त्यहाँबाट उनीहरूले पछिल्लो कालमा जस्तो यिनीहरू धेरै बदनाम भए, आकर्षण पनि छैन। अब योभन्दा पनि स्कुलिङको हिसाबले पनि एकदम कठोर मान्छे उनीहरूले ल्याउनु खोजेको, जस्तो गगन, विश्वप्रकाश अनि पछाडि चाहिँ तपाईँको घन्टीमा पठाए स्वर्णिम यस्ता मान्छेहरू अब उनलाई ठाउँ छोडिदियो भने हो क्या उनीहरूले।
हजुर हजुर।
अब यिनले छोडेन उल्टो के गर्यो भन्छ भने आर्जु चाहिँ लुटी खाएका मान्छे त भयो क्या, उनी राखी राजनीतितिर लागे, इन्डियनको आड भरोसा लिएर चाहिँ तपाईँको चेप्ती राख्ने बाटोमा लागेपछि यिनले सजाय पाएको त्यही हो कारण, बाटो नछोडिदिएको कारण। र अहिले पनि यी समाचार सुनिराख्नु भएको छ, काङ्ग्रेसको बैठक गगनले बहिष्कार गरे भन्ने कुरा आइरहेछ। काङ्ग्रेसभित्र एकदम ठुलो टकराउको बाटोतिर गइसक्यो। यिनी मुद्दा जस्तो गगनले बहिष्कार भने के त भन्दाखेरि मलाई लाग्छ, मैले त धेरै पहिले पनि भने हो, अब विभाजन हुने पालो काङ्ग्रेसको छ, अब काङ्ग्रेस विभाजित गर्छन् उनीहरू भने सहज ढङ्गले काङ्ग्रेस कब्जा गर्न सकेनन् भने, आफ्नो भनेको मान्छे ल्याउन सकेन भने काङ्ग्रेस विभाजन हुन्छ। त्यसको लक्षण अब काङ्ग्रेसमा देखिँदैछ, त्यो चर्किँदैछ भनौँ। बैठकै बहिष्कार गर्ने भने त सामान्य कुरो त होइन। अब त्यस कारणले यिनी सबै विषयहरू र उनलाई पनि सन्तुलनमा राखेर, जस्तो देउबा कित्तासँग पनि एउटा शक्ति त छ नि त फेरि होइन, उनी ठ्याक्कै व्यक्ति मात्रै त होइनन्, जस्तो ओलीसँगै पनि एउटा शक्ति छ, व्यक्ति मात्रै त होइनन्। यिनलाई पनि अलिकति सन्तुलनमा राखेर कसरी अगाडि बढ्ने, यिनलाई पनि पुरै नभट्काउने, किन भट्काइदिएपछि अर्को अन्तर्राष्ट्रिय शक्ति खेल्छ नि त, उनलाई डर हुन्छ नि भोलि चिन खेलिदिन्छ कि रुस खेलिदिन्छ कि, त्यहाँ त डर त हुन्छ नि यिनीहरूलाई। त्यस कारणले त्यहाँसम्म भट्किन नदिन र अलिकति चाहिँ उनको निम्ति जे वातावरण बनाउनु खोजे यसलाई अलिकति अनुकूल बनाउनुको निम्ति सायद मलाई लाग्छ अब कसरी जाने त भन्ने छलफलमै उनलाई बोलाइएको हो। अब उनीहरूले के के कुराकानी गर्छन्, के के शर्त राख्छन् अथवा कसरी गर्छन् त्यो त मैले भन्न सक्दिनँ। तर देउबालाई चाहिँ अलिकति सन्तुलनमा राखेर प्रयोग पनि गर्ने र उनीहरूमाथि जो हमला भयो अब योभन्दा अगाडि केही हुन्न भन्ने आश्वासन पनि दिने, यस्तै खेलको निम्ति यो गएको हो। र उनले माने अब यो सिस्टमलाई, व्यवस्थालाई अलिकति सहज कसरी बनाउने, त्यसको निम्ति त जस्तो ओली देउबालाई पनि त अनुकूल त अलिकति बनाउनु पर्यो नि। अब यो सबै खेलको निम्ति हो, माने देशको यो सङ्कट र यो समाधानसँग यसको कुनै सम्बन्ध मैले देख्दिनँ। यही अपराधी झुन्ड र यिनको मालिकको बिचको समस्यालाई कसरी हल गर्ने, कसरी ब्यालेन्समा राख्ने, कसरी म्यानेज गर्ने भन्ने मेरो आत्मविश्वासमा भन्छु। मैले समग्र विश्वको भूराजनीति हेरेर बोल्छु, म नेपाल मात्रै हेर्दिनँ। जस्तो अब 5-6 महिनामा यो छिनोफानो भइहाल्छ, समाधानमा गइहाल्छ, म त्यस्तो त देख्दिनँ। किन भन्छ भने यो चाहिँ यो अन्तिम चरण हो यिनीहरूको। नेपालमाथि जो हमला भयो नि अहिले 23 गते यता, यो अन्तिम चरण हो। अब यसका केही उपचरण जन्मिन्छन्। त्यो उपचरण भनेको के त भन्छ भने जस्तो सुशीला फेज आउट हुन्छन्, त्यसपछि उनको अब पात्र को खोज्छन्, जसलाई तयार पार्न खोजे सबै बदनाम भएर सिद्धिए होइन। आउने पात्र को हो, मुठभेड कस्तो खालको गराउने हुन्, सेना आउने हो कि अथवा चाहिँ यिनले पर्दाभित्र चाहिँ तयार पारेको अर्को पात्र आउने हो कि, त्यो कसरी बढी, यिनी सबै केही उपचरण हेर्न बाँकी छ। तर समग्र विश्वको कुरा गर्दाखेरि नेपालको यो उतार चढाव अब अधिकतम गयो भने 2084 साल, 84 सालपछि यिनीहरू साफ, व्यवस्था पनि साफ। म त्यो के आत्मविश्वासमा भन्छु भने पनि जस्तो अहिलेकै म घटना, मैले एउटा चाहिँ यो पुटिन र ट्रम्पको वार्ता रद्द भएको कुरा मैले गरेँ तपाईँलाई, अनि स्थिति कति गम्भीर छ भन्ने कुरा। अर्को चाहिँ अब यो वारपारमै जान्छ, विश्वको भूराजनीति चाहिँ काहीँ पनि कम्प्रोमाइज हुँदैन, यो सम्झौतामा काहीँ पनि टुङ्गिँदैन।
सम्झौतामा टुङ्गिने मुद्दै होइनन्, लडाइँ त्यहाँ छँदै छैन। जस्तो न अमेरिकन र युरोपियनले आफ्नो वर्चस्व जो अहिलेसम्म छ नि दादागिरी, त्यो अन्त्य भएको न उनी स्वीकार्छन्, न उनको दादागिरी यथावत रहेको अर्को पक्षले स्वीकार्छ। भनेपछि अस्तित्वको लडाइँ टक्राउमा गयो। र अब त्यो सिम्टम झन् पछि झन् नजिक किन आयो भन्छ भने मैले अहिले चाहिँ तपाईँको रसियाका चाइनिजहरूको अहिले मैले कुरा गर्दैन, उनका हतियार धेरै चाहिँ गोप्य छन्। म रसियाका तिनवटा हतियार, यो चाहिँ तपाईँको 4-5 महिना अगाडि तिनवटा हतियार, एउटा चाहिँ ओरेस्निक भन्ने एउटा चाहिँ मिसाइल, मध्यम दूरीको मिसाइल रुसले युक्रेनमाथि परीक्षण गर्यो, सफल परीक्षण। यो गएको सेप्टेम्बरतिर हो, गएको 24को सेप्टेम्बरतिर। अब त्यो ओरेस्निकलाई के रहेछ भन्छ भने एउटा परमाणु बमभन्दा पनि घातक, नोक्सानीको हिसाबले परमाणु बमले जति नोक्सानी पुर्याउँछ त्योभन्दा बढी नोक्सानी पुर्याउने गैर परमाणु बम भावनाले विकिरण नआउने होइन, र त्यसको कुनै जवाब छैन। रुसीहरू के भन्छन् भने केही वर्ष त्यसको जवाब चाहिँ अमेरिकाले पनि खोज्न सक्दैन एउटा। र अहिले दुईटा हतियार परीक्षण भए, एउटा चाहिँ तपाईँको क्रुज मिसाइल, परमाणु चाहिँ क्षमताको क्रुज मिसाइल। क्रुज मिसाइल भनेको अत्यन्तै होचो दूरीबाट उड्ने मिसाइल हो, यो ब्यालिस्टिक मिसाइल होइन, होइन। अब यो क्रुज मिसाइलको के हुन्छ भने कुनै पनि राडारले पक्ड्न सक्दैन एउटा, र गति कस्तो रहेछ भन्छ भने 20,000 किलोमिटर प्रति घन्टाको चाहिँ तपाईँको गति छ यसको क्रुज मिसाइल, र असीमित भनेका छन्। यसको उडान पनि असीमित छ, यो घन्टौँ पचासौँ घन्टा पनि उड्न सक्छ, किन परमाणु फ्युलबाट चल्छ यो। यसलाई तेल र सोलिड अथवा लिक्विड इन्धनको आवश्यकता हुँदैन, परमाणु फ्युलबाट चल्छ। र यसको स्पिड, यसको मारक क्षमता, यो सबै हिसाबले यसलाई कन्ट्रोल गर्ने कुनै पनि हतियार अहिले संसारमा छैन। अमेरिकाले पनि अरू 5 वर्ष सक्दैन रे। र ट्रम्पले जो घोषणा गरेका थिए गोल्डेन डोम भन्ने एउटा नयाँ प्रतिरक्षा प्रणाली, त्यो रेगनको चाहिँ स्टार वारको एउटा चाहिँ नकल जस्तो थियो। अब जे कल्पना गरेका थिए त्यसले पनि हावा खायो। त्यो गोल्डेन डोम बने पनि यसलाई रोक्न सक्दैन। अनि अर्को चाहिँ एउटा समुद्रभित्रको अर्को हतियार पोसाइडोन भन्ने चाहिँ तपाईँको परीक्षण गरे, त्यो पनि परमाणु उसबाट चल्ने, र त्यो पनि यति खतरनाक छ कि त्यसको जवाब चाहिँ दुनियाँमा केही वर्षसम्म छैन। अब माने तयारी यत्रो छ भनौँ न। अनि ट्रम्पले निन्दा गरे, भयभीत छन् अमेरिकनहरू। अब इरान त्यस्तै छ, चीन त्यस्तै छ, चीनका त्यस्तै छैठौँ पुस्ताका चाहिँ फाइटर जेटका कुराहरू आइरहेछन्। ऊ अस्ति भर्खरै दक्षिण चीन सागरमा दुईवटा फाइटर जेट, एउटा फाइटर जेट हेलिकप्टर चाहिँ तपाईँको डुबे। अन्यल छ अमेरिका, होइन। हाम्रो समस्या केही पनि होइन, त्यहाँ खराबी केही पनि थिएन भन्छ, खराबी थिएन भने डुबे कसरी, त्यसको जवाब दिनु पनि सक्दैन। अनि चाहिँ मिडियाहरूमा के भनिरहेछ, चीनले इलेक्ट्रोम्याग्नेटिक वेभ प्रयोग गरेर चाहिँ खसाल्यो भन्ने आइरहेछ। भने वार पारको बिन्दु तयारी यति तीव्र छ नि वार पारको लडाइँ, र त्यो लडाइँ अब भूराजनीतिक मुद्दा त क्लाइमेक्समा पुगे, जस्तो विचारको कुरा, दृष्टिकोणको कुरा, मुद्दाका विषयवस्तुका कुरा त क्लाइमेक्समा द्वन्द्वमा गए। पश्चिम भर्सेस चाहिँ ग्लोबल साउथ भनेर भर्सेस। अब यसको टुङ्गो के लाउने त? टुङ्गो लाउने भनेको हतियारै हो। अब युद्धबाटै टुङ्गो लाग्छ यसको, जय र पराजयको अन्तिम टुङ्गो हतियारबाट लाग्छ र त्यसको तीव्र तयारी यति क्लाइमेक्समा पुग्यो नि, मलाई लाग्छ 2 वर्ष धेरै लामो समय हो। अब विश्वको भूराजनीति टुङ्गो लाग्न 2 वर्ष धेरै लामो समय हो। त्यसैले नेपाल बढार्नेवाला छ, त्यही चिजले नेपाल बढार्नेवाला छ। यो भूराजनीति, विश्वको भूराजनीतिमा अब अमेरिका र युरोप त सिद्धिनै सक्यो, विश्वको भूराजनीतिक मञ्चबाट बिल्कुल आउट, उसको त भूमिका काहीँ पनि छैन, न गाजा, न चाहिँ तपाईँको ट्रेड वार व्यापार युद्ध, न कर युद्ध, न युक्रेन, न चाहिँ ताइवान, युरोपको भूमिका सबै सिद्धिगयो। अब अमेरिका हो, दङदङ्गे अमेरिका छ। अमेरिकाले कति थ्याक्न सक्छ त्यो आफैमा चाहिँ अविश्वसनीय कुरा छ। किन यतातिरको एउटा शक्ति सुदृढ र एकीकृत छ र निरन्तर शक्तिशाली बन्दैछ, चाहे चाहिँ टेक्नोलोजीको विकास हो, हतियार टेक्नोलोजीको विकास होस्, चाहे त्यो ढङ्गका हतियारहरूको चाहिँ तपाईँको क्षमताको कुरा होस्, र अर्को ह्रासको दिशातिर छ, अन्तर्विरोध ह्रास र द्वन्द्वमा फसिरहेछ। यो अवस्था धेरै लामो जान्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अधिकतम समयदेखि, मैले त धेरै पहिलेदेखि भनेको छु, 2084 यिनले पहिले पार्टीहरू हुँदाखेरि 84 मिसन 84 भन्थे, मिसन 84 यिनको विसर्जनको समय हो, यिनको अवशेष पुरै विसर्जन गर्ने समय हो। त्यो अवधि भनेको नेपालको निकासको थालनीको अवधि हो, म त्यसमा विश्वस्त छु। अब यो जति नौटङ्की किन चर्मराइसकेको, मक्किसकेको, भत्किसकेको तपाईँको त्यो जगभित्र चाहिँ कति दिन नाच्नुहुन्छ? सुशीलाको देखित हो नि यो त मैले बारम्बार भने हो, बाबुरामलाई नचाहे काम लागेन, साझा पार्टी भने काम लागेन, घन्टी भने काम लागेन, हैन। अनि चाहिँ यो सुशीला भने 1.5 महिनामा सबै उदाङ्गो भइगयो, बालेन भने सबभन्दा ठुलो चाहिँ क्षति त्यही बेहोरे, हैन। भनेपछि यो किन चल्दैन प्रहसन भन्छ भने तल जग छैन, एबनर्मल भन्छ नि, असामान्य छ परिस्थिति, भूराजनीति असामान्य छ। र अब यो असामान्य चाहिँ तपाईँको जमिन माथि उठेर त्यो सामान्य हाउभाउ देखाएर त्यो चाहिँ तपाईँको नाचेर बन्दर नाच देखाएर चाहिँ यहाँ कोही पनि चल्ने अवस्था पनि छैन। र अर्को नेपालको समस्या के हुन्छ भने जति पनि चाहिँ मान्छे छन् यसरी पैसा खाने मान्छे रहेछन्, यसरी पैसा खाइसकेका छन्, विदेशीको पैसा खाने एनजिओ आइएनजिओ होइन एकजना पनि, जस्तो अहिले आयो नि सबै यो सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्न चाहिँ त्यहाँ चाहिँ लडाइँ भइरहेछ, कागज कसरी मिलाउने भन्ने लडाइँ भइरहेछ सुशीला सरकारमा, यत्रो चाहिँ निन्दा भइरहेछ, यिनले चाहिँ भोलिपल्टै सार्वजनिक गर्नुपर्ने हो नि, होइन। सम्पत्ति विवरण त्यो कागज मिलाउन नसकेर चाहिँ सम्पत्ति विवरण आइरहेको छैन, त्यही लफडा भइरहेछ। अब केही मान्छे छिटै गर्नुपर्छ भनिरहेछन्, सक्दैनन्, देखाउनु पर्यो, अरबौँको सम्पत्ति छ, स्रोत कहाँ देखाउने, होइन। भनेपछि अनि कति दिन चल्छ यस्ता मान्छेहरूको चाहिँ सरकार सत्ता कति दिन चल्छ? सबैको यही हो, विदेशीले जति बोक्छ सबै यस्तै भ्रष्ट हुन्, सबै करप्टेड हुन्, सबै अपराधी हुन्, यिनको त 2 महिना पनि चल्दैन। सुशीलाको त चलेन भने अब कसको चल्ला? त्यस कारणले यो सबै स्थितिले गर्दाखेरि यिनीसँग अब मान्छे पनि छैनन् खेलाउन सक्ने, भ्रम पार्ने, नेपालीहरूलाई भ्रम पारेर चाहिँ खेलाउन सक्ने अब यिनीसँग पात्र पनि मलाई भए जस्तो लाग्दैन। भूराजनीति पनि धेरै क्रिटिकल भयो, होइन, एकदमै क्रिटिकल भइसक्यो। ऊ समाचार आइरहेछन्, त्यति भरपर्दो हो कि होइन मलाई थाहा छैन। हुम्लामा चाहिँ चिनिया गस्ती सुरु भयो, हुम्लाको सिमानामा चिनिया गस्ती सुरु भयो भन्छ भने स्वाभाविक छ, किन भन्छ भने खुलियाम भनिरहेछन्। दलाई लामाले चाहिँ शुभकामना समर्थन गरिसकेपछि त मान्छेले त कुरो त बुझ्छ नि त, उनी सतर्क हुँदैनन्। त्यस कारणले गर्दाखेरि स्थिति त्यहाँसम्म पुगिसकेको छ। त्यस कारणले यसको हामी आशावादी हुनुपर्छ, यसको निकास अब धेरै नजिक छ। तर नेपालीहरूले बुझ्नुपर्ने के हुन्छ भने यिनले फाल्ने चाहिँ मुद्दाका पछाडि कुदेर यो चाहिँ बरालिने र विभाजित गर्ने काम नेपालीले बन्द गर्नुपर्छ। अब निकास कहाँ हो भन्नेतिर जानुपर्छ र बहस त्यहाँ हुनुपर्छ भन्ने मात्रै कुरो मेरो हो। नेपालीहरूले नबुझ्दा यिनी निर्विकल्प देखे जो पनि होइन, चाहे दल चाहे सुशीला, तर यिनीसँग कुनै शक्ति भएर यिनी निर्विकल्प भए हुन्, त्यसको विकल्प नदेखिँदा यिनी निर्विकल्प भए स्थिति हो नेपालको। अब हामीले त्यो शक्ति चाहिँ तपाईँको बुझ्यौँ अथवा त्यो विचार र दृष्टिकोण सहितको शक्ति बुझ्यौँ भने मलाई यसको यो समाधान गर्न 1-1.5 वर्षभन्दा बढी चाहिँ लाग्दैन। त्यो दिशातिर नेपाल अब गयो, यो अन्तिम कोर्स हो, यिनीहरूको अन्तिम कोर्स हो भन्ने कुरामा म विश्वस्त छु।